नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। एक हाइड्रो पावर कम्पनीले आजदेखि आइपिओ निष्कासन गर्ने भएको छ। त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। एपोलो हाइड्रो पावर कम्पनी लिमिटेडले आज चैत 26 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले जारी पुँजी 57 करोड रुपियाँको 30%ले हुन आउने अर्थात् 14 करोड 10 लाख रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 14,10,000 किता साधारण सेयर निष्कासन गर्न अनुमति पाएको थियो। त्यसमध्ये कम्पनीले 4,70,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र 94,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। त्यस्तै कम्पनीले सामूहिक लगानी कोषहरूको लागि 37,000 किता र कम्पनीको कर्मचारीहरूको लागि 18,800 किता सेयर बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा बाँकी रहेको 7 करोड 80 लाख 20 हजार रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 7,80,200 किता साधारण सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्न लागेको हो, जुन आइपिओ 10 किताको दरले 78,020 जनाले प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीले निष्कासन गर्ने यस आइपिओमा अधिकतममा 94,000 कितासम्मको लागि आवेदन दिन पाउने व्यवस्था भए पनि सर्वसाधारण लगानीकर्ताले 10 किताको लागि मात्रै आवेदन दिँदा पर्याप्त हुनेछ। यस कम्पनीले निष्कासन गरेको आइपिओमा चैत 30 गते साँझ 5 बजेभित्र आइपिओ भरिसक्नुपर्नेछ। कम्पनीले आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB- SUR rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। कम्पनीले सञ्चालन गरेको 6 मेगावाटको बुकु खोला जलविद्युत आयोजना कुल अनुमानित लागत 1 अर्ब 37 करोड 20 लाख 39 हजार रुपियाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत 22 करोड 86 लाख 73 हजार रुपियाँ रहेको छ। सो आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.77 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 16.43 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालय क्यापिटल लिमिटेड रहेको छ। सर्वसाधारण लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसवा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सिआसबा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। यसको साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी पनि आवेदन दिन सक्नुहुनेछ। भने यस कम्पनीले आइपिओ निष्कासनपछि हाइड्रोपावर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 4 रुपियाँ 70 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 111 रुपियाँ 99 पैसा रहेको छ। यसरी हेर्दा यस कम्पनीको सेयर नेप्सेमा सूचीकृत भएपछि नेप्सेले 100 रुपियाँदेखि लिएर 300 रुपियाँभित्र पहिलो कारोबारको लागि ओपनिङ रेन्ज दिनेछ। यस कम्पनीले निष्कासन गर्ने आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिनको लागि तपाईँको ब्याङ्क खातामा न्यूनतम 1000 रुपियाँ भएको हुनुपर्नेछ, अन्यथा तपाईँको आवेदन रद्द हुनेछ। यसरी आजबाट निष्कासन भएको एपोलो हाइड्रो पावर लिमिटेडको आइपिओ निष्कासन बन्द हुनासाथ फेरि सोपान फार्मास्युटिकल लिमिटेडले वैशाख 3 गतेदेखि वैशाख 8 गतेसम्म आइपिओ निष्कासन बिक्री खुल्ला गर्ने भएको छ। त्यस सम्बन्धी थप जानकारी अर्को भिडियो मार्फत दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।